सोमबार बेलुकादेखि परेको अविरल वर्षाका कारण रूपन्देहीको तिनाउ नदीको बहाव उच्च भएको छ। नदीको बहाव बढेपछि तिनाउ नदी वरपर बस्नेहरूका लागि उच्च सतर्कता अपनाइएको छ। लगातारको वर्षाका कारण तिनाउ नदीमा आएको बाढीले पानीको सतह खतराको तह पार गरेको छ। रातिदेखि रूपन्देही, पाल्पा लगायत आसपासका जिल्लामा भीषण वर्षा भइरहेको छ। यसले तिनाउ नदीमा पानीको सतह बढेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जोखिम क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा गएर बस्न जिल्ला विपद व्यवस्थापन समिति रूपन्देहीले अनुरोध गरेको छ। बिहान 11 बजेसम्म बाढीका कारण कुनै पनि मानवीय घटना नभएको रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिएका छन्। रूपन्देहीको तिनाउ नदी आसपासमा बसोबास गर्नेहरू र मर्जवारको भर्तापुरमा बाढीको उच्च जोखिम रहेको छ। समता टेलिभिजनको लागि बेथरीबाट विजय यादवको रिपोर्ट।